हेलो एन्ड नमस्ते, welcome back to my channel. आज चाहिँ मैले हजुरहरूको लागि लिएर आएको छु नयाँ भ्लग। आजको भ्लगमा हजुरहरूको एकदमै फेभरेट हर्के हलदारको रिठे मेरो जोडीको चाहिँ आज जन्मदिन परेको हुनाले उहाँको बर्थडे सेलिब्रेसनको केही भ्लगहरू म बनाउँछु। हाम्रो सेलिब्रेसन भन्नाले त्यस्तो सेलिब्रेसन त केही छैन, तर रिठेको बर्थडे र हाम्रो हर्के हलदारको 700 भागको सेलिब्रेसन चाहिँ एकै दिन परेको भएर चाहिँ लास्टै रमाइलो हुनेवाला छ। भ्लग अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ भनिदिनु होला। यहाँबाट मैती देवी जान्छु, रिठे सरलाई पिक गर्छु अनि त्यसपछि त्यहाँबाट चाहिँ हामी जान्छौँ मानव सेवा आश्रम है त। अब म उतै बाटोमा त भ्लग बनाउनु मिल्दैन, अब म उहाँलाई लिइसकेपछि मतलब मैतीदेवीमा उहाँलाई पिक गरिसकेपछि चाहिँ हजुरहरूलाई सकेसम्म भिडियो खिचेर आजको दिन चाहिँ हजुरहरूलाई देखाउने प्रयास गर्छु। Thank you, bye bye.
चाहिँ आइपुगेको छु अहिले मैती देवी उहाँलाई लिनलाई। अब मैले मनोज सरलाई फोन गरिसकेँ, आउँदै हुनुहुन्छ होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। अब मनोज सर आइसकेपछि उहाँलाई नै फोन हस्तान्तरण गरेर चाहिँ ह्याप्पी बर्थडे टु you. हो फोनमा आज त अब सेलिब्रेटी नै हो नि दिदी।
भादो उपलक्ष्यमा त्यहाँ मानव सेवा आश्रममा त्यहाँ बुवा आमाहरूलाई खाना कार्यक्रम थियो।
त्यो माइक चाहिँ म उहाँलाई दिन्छु अब, एउटा माइक चाहिँ।
खाइँदा पऱ्यो नि एकदम thank you दादा, thank you. Hello नमस्ते,
Happy birthday to you.
thank you so much, thank you so much.
समाउनु त यो happy Birthday to you. जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई।
यो चाहिँ बर्थडे गिफ्ट हो?
होइन यहाँ अहिले बोल्नु पऱ्यो नि त, हामी भ्लग बनाउने हो नि त आज।
ए ओहो,
यो मोबाइल चाहिँ म उहाँहरूलाई हस्तान्तरण गर्छु। अब हामी यहाँबाट जान्छौँ मानव सेवा आश्रम रानीवन भन्नुभयो है। उहाँलाई थाहा छ लोकेसन, मलाई अलिक थाहा छैन।
मलाई थाहा छ।
बर्थडे बोय होइन, आमै कति राम्रो भयो आउनुभएको छ।
ल त्यहाँ पुगेर के के हुन्छ हामी तपाईँहरूलाई अपडेट गराउँदै गर्छौँ।
अनि होइन, मेरो चस्मा किन्न जानु छ।
ए चस्मा किन्न जान्छ?
एउटा चस्मा
मेरो लाउनु न त।
तपाईँको लाउँदिनँ कि, एउटा चस्मा किन्नु न। कि पछि अगाडि हेर्नु। मैले मेरो त लिएर आएको छु, तर मलाई अझै राम्रो एउटा चस्मा चाहियो आज।
बाबा राम्रो चस्मा चाहियो रे।
हेरौँ न, कुन राम्रो थियो?
ठिक छ,
राम्रो दुइटै सुहाएन। गोजीबाट आफ्नै चस्मा झिकेर लाउने हो क्या।
पहिला कस्तो लागेको छ?
म त ठुलो लगाइरहेको मन परेन,
मलाई त ठुलै सुहाउँछ, मलाई लागेको।
मलाई राम्रो देखिन्छ।
ठुलै लाउनु बानी होला नि।
म त्यही लाऊँ त, म यही लाऊँ।
हुन्छ त्यही लगाउँ न,
ओके ठिक छ, राम्रो देखाएको छ कि छैन भन्नु है।
त्यही हुन्छ।
बाङ्गो छ क्या हो?
फ्रेस
कुनै कुनै त्यस्तै
ल्याउनु त्यही नि बाङ्गो छ भने म हेरेँ।
चस्मा किनेर मान्छे एकदम राम्रै भएर हिँडेको छ। यो चाहिँ बसन्त दाई लगायत यहाँनिर तिखे सर, हाम्रो गुरु मैसा, यो चाहिँ बसन्त दाई हो। यो हाम्रो बसन्त दाई, हाम्रो तिखे सर।
यहीँबाट छिरो त ठ्याक्कै।
बढ्दै जान्छ। मेरो बढ्दै जान्छ।
बर्थडे बोय।
एक्सपिरियन्सको हिसाबले चाहिँ अझ तरुण भएको होइन sir.
मानव सेवा आश्रम हामी चाहिँ यहाँ आइसकेको छौँ। अब प्रोग्राम चाहिँ भित्र सुरु हुने क्रममै छ, अब हामी जाऊँ।
हेलो हाई नमस्ते, सस्मिता युट्युब च्यानललाई एकदम सब्सक्राइब गरिदिनु होला है।
जाम जाम। एकदमै फेरि एकदम।
हालको अवस्था यति बनिसक्यो है।
यहाँ चाहिँ सबैजना तयारी गर्दै हुनुहुँदो रहेछ। धेरैजना बुवा आमा दाजुभाइहरू चाहिँ तयारी अवस्थामा बस्दै हुनुहुन्छ। अब हामी चाँडै नै प्रोग्राम सुरु गर्छौँ।
के छ त दिदी हालखबर?
हेलो नमस्ते।
हाम्रो सरू दिदी यहाँ आइसक्नु भएको छ। अघि नै बिहानै आएर बस्यो भने होइन त?
बिहानै भन्नाले हामी 9 बज्नलाई 15 मिनट बाँकी थियो, अनि आएर चाहिँ हामी यता भित्र बसेको थियौँ। सबैलाई खोजेको कहीँ देखेनौँ। अहिले बाहिर निस्किँदा चाहिँ सबैजनालाई देख्यौँ।
तपाईँहरू भित्र बस्नु भएको छ, हामी बाहिर बस्यौँ क्या फेरि।
त्यस्तो पो हो त नि, अनि खोज्दा पो रमाइलो हुन्छ।
सबैजना आइसक्नु भएको छ। ल हाम्रो साथी दिदी, गिरी दाई सबैजना यहीँ हुन्छ। हाम्रो सागर दाई सबजना ल आइसक्नु भएको छ। Happy birthday.
Thank you so much.
कस्तो लागिरहेको छ तपाईँलाई आज?
मलाई चाहिँ आज जन्मेको जस्तो चाहिँ लाग्यो होइन।
आज जन्मेको नि हेर्नु बुढो भइसक्नु त हो कि होइन दिदी?
एकदम। आजबाट चाहिँ ऊ भर्खर अहिले 14 पुगेर 15 लाग्यो।
ए 15 भन्ने?
अनि कस्तो, अनि मलाई हेर न पहिला, अनि मेरो भाइ भनेपछि
लास्टमा म त जन्मेकै रहन्छु नि।
म भर्खर 17 भनेपछि मभन्दा
कलिला छन्, फुलेकै छैन।
म 17, मभन्दा 2 वर्षले भाइ भनेपछि कति भयो त?
14।
अनि 14 पुगेर 15।
14 वर्ष जे होस् तपाईँभन्दा 2 वर्षले भाइ भनेर बुझे भयो नि त। थाहा भयो, थाहा भयो, उमेर थाहा भयो अब।
Sweet 14।
तपाईँ 16?
Yes bro.
त्यसो हामीले उमेर बुझे भयो नि तपाईँभन्दा 2 वर्ष
त्यति भएपछि भयो भने कमल दाइ
स्विट 16 को भाइ स्विट 14 त्यस्तो खालको।
हामी दिदीभाइको मात्रै यति उमेर मिल्या हो, नत्र
बाटुल दिदी यहाँ हेर्दै हुनुहुन्छ हाम्रो गफ सुन्दै।
उमेर मिलाएको कुरा गर्छ दिदीभाइको उमेर। म स्विट 16, भाइ स्विट 14।
भनेपछि बाटुल दिदी स्विट 18 18 18 18 अनि 18 जस्तै हुनुहुन्छ उहाँ त। ल के भनेको हाम्रो बाटुल 18 जस्तै हुनुहुन्छ।
वा यो हो नि त,
अझ किस पनि दिनुहुन्छ फेरि। हाम्रो खम्बे दा आइसक्नु भएको छ हामीलाई कुराएर कुराएर। हाम्रो स्वयम्वर के छ स्वयम्वर हालखबर?
ठिकै छ, तपाईँको के छ?
ठिक छ।
हराउनु भयो तपाईँ त।
के छ हालखबर काका?
कहाँ बेपत्ता?
कहाँ जानु म अब?
यसलाई पनि हकै गरौँ न, बाटोलाई झन् हक गरौँ। मैले सबलाई हक गर्छु, आइया यसले झन् बेसन गरी।
ल जाउँ जाउँ अब, जाउँ अब भित्र। अब चाहिँ हाम्रो हर्के हलदारको गौरवमय साक्षी भएको प्रोग्राम चाहिँ सुरु हुन गइरहेको छ।
न त निशालाई प्रपोज गरिदेऊ। हाम्रो हर्के हलदारको प्यारो बहिनी निशालाई मन पराउने विश्वको सबैभन्दा होचो मान्छे होइन त, मनोज। हाम्रो मनोजको डान्स हेर्न सक्छौँ हामी। तयारी छ भनेदेखि हामी मनोजको डान्स हेर्छौँ,
अर्को मनोज सर यता हुनुहुन्छ के अरे?
अर्को मनोज तपाईँलाई केही फिल भएको छैन?
होइन भने हामी फेरि शुभकामनामै जानेछौँ। यसै गरी हाम्रो हर्के
तपाईँलाई अर्को मनोजले प्रपोज गर्दा केही फिल
फिल भएको छ
हलदारको
भएको छैन?
उता मनोज मिस फिल भइरहेछ, मनोज मिस।
एकदम चर्चित
सबै चाहिँ यो हाम्रो खम्बे भाइले गर्दाखेरि हो। योभन्दा ठुलो अवसर हामीले के पाउनु? यस्तै गरी घरिघरि अब सरले त वर्षेनी पाउनु पायो भने त्यस्तो त कहाँ सकिएला र होइन।
छ, खानाको व्यवस्था हुँदैछ। धेरै धेरै बनिया।
हाम्रो मनोज गोर्खाली भाइ चाहिँ डान्स गर्दै हुनुहुन्छ, एकदमै राम्रो क्युट डान्स गर्नुहुन्छ उहाँले। त्यसपछि हाम्रो जादुगर राजेन्द्र गिरी गुन्द्रुके दादा चाहिँ जादु देखाउँदै हुनुहुन्छ। उहाँसँगै हुनुहुन्छ हाम्रो सागर दादा, एकदमै जोकरको भेषमा रमाइलो गर्दै हुनुहुन्थ्यो उहाँले पनि। एकदमै रमाइलो भइरहेको छ प्रोग्राममा चाहिँ। हाम्रो एकचोटि सागर दादालाई देखाउँ है। हेलो सागर दादा। फर्स्टमा त मैले नचिनेको के, उहाँले अर्कै भेष गरेर यो रूप लिएर आउनु भएको रहेछ, तर एकदमै रमाइलो भइरहेछ है गाइज। गुन्द्रुके दादाले चाहिँ रिठेर मलाई चाहिँ बोलाएर चाहिँ जादु देखाउँदै हुनुहुन्छ। हातमा त्यो बक्सा राखिदिनु भयो, अनि मलाई के निस्किन लाग्यो भनेर लास्टै डराएँ कि लास्टमा त सुगा पो निस्किरहेको भने।
एकदम मन पराएको जोडी हाम्रो भाइ बहिनीहरूको कारणले अझ राम्रो हुँदै गएको छ। आउने दिनमा अझ राम्रो होस् भनी चाहन्छु। हस्।
काका छोड्न सक्छेस्?
मलाई साथ दिन्छ?
मसँगै दुःख गर्न सक्छेस्?
जिन्दगीभर मैसँग हुन्छस्?
मसँगै बसेर रुन सक्छेस्?
मेरो आँसु पुछ्छस्?
गुन्द्री पिँढी लाउँछेस्?
तेरो हात सिरानी दिन्छस्?
हात त के पुरै जिन्दगी तँलाई भयो। हाने मर्छ बुलेट हर्छ, कसले के गर्छ?
रिठे, तैँले यो सुरु सुरुमा भएर यस्तो मर्यादै गरेको कि पछिसम्म यस्तै मर्यादै गर्छस्?
पहिलो नजरमै मन परेकी मान्छे होस्, तँलाई त म आफू रीतिनी गरी प्रेम गर्छु।
त मायाको समुद्र होस् भने म मायाको मुहान हो, त्यति सजिलै रितिन त कहाँ दिन्छु र?
भगवान्ले मलाई सबै कुरामा ठगे पनि माया गर्ने मान्छे चाहिँ स्वर्गको अप्सरा जस्तै देखाउन्। आँखामा हेरिरह्यो भने डुब्न मन लाग्ने, गालामा हेरिरह्यो भने टोक्न मन लाग्ने, ओठमा हेरिरह्यो भने काउकुती लाग्ने, झन् डिम्पल बस्ने गरी हाँसी भने त मलाई लागेको भोक पनि हराउँछ।
अँ, सुरु सुरुमा हुँदाखेरि यस्तो भनेको होला, पछि बिहा गरेको भोलिपल्टदेखि तँलाई पनि म मन नपर्ने होला।
आहा, बिहा गरेका भोलिपल्ट जुरुक्क उठ्दा खाटामा च्या, मेरा गोडा तातो तेल तेरो हात। ओहो,
तँलाई त बुढी भन्दा पनि नोकर्नी चाहियो हो क्या?
नोकर्नी होइन, चाहिने चाहिँ जीवनसाथी नै चाहिएको। हाने मर्छ बुलेट हल्छ, कसले के गर्छ? धन्यवाद।
धेरै राम्रो, धेरै राम्रो, धन्यवाद, धन्यवाद।
ओहो, धेरै राम्रो प्रस्तुति। एकैछिन एकैछिन भाइ बहिनीलाई पनि यहीँ राख्न चाहन्छु। आज हाम्रो 700 भाग मात्रै नभइकन मेरो प्यारो भाइ मनोजको जन्मदिन पनि हो। जन्मदिनको शुभकामना लगायत 700 भागको पनि केक काट्दैछौँ हामी यहाँ सबैजना मिलेर। यो केक काट्नुको लागि सहयोग गर्नुहुनु सम्पूर्ण मेरो कलाकार हुनेछ। धन्यवाद। मेरो निम्तोलाई स्वीकारेर आउनुहुने सम्पूर्ण कलाकार मित्रहरू, पत्रकार मित्रहरू।
बर्थडे प्लस 700 भाग पुरा भएको कति रमाइलो। मनोज सर साँच्चीकै एकदम खुसी हुनुहुन्छ आज, एकदमै रमाइलो गरिरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ। हाम्रो चाहिँ अब खाना रेडी भइसकेको छ। अब हामी सबैजनालाई खाना चाहिँ खुवाउने कार्यक्रम सुरु गर्छौँ। अब सुरुमा चाहिँ हाम्रो मनोज सरले खाना दिँदै हुनुहुन्छ।
मनोज पखेन, दुई दुईवटा गरेर लग न। वेटर काम गरेर रहेछ क्या अब।
ल आजलाई त्यही गरौँ त सेवा है।
उयो यहाँ
यहाँ राखिदिउँ अझै यहाँ
तिमीहरू पनि खाने होइन? तिमीहरू खाने होइन?
अगाडि भाउजू
हामीले सबैजनालाई खाना बाँडिसक्यौँ।
अब यता अलिकति बाँकी।
यतापट्टि कति छ हुनुहुन्छ? ए
कस्तो रमाइलो लाग्यो मलाई त,
हो,
कस्तो रमाइलो लाग्यो कि
भ्लगमा नि भन्दैछु नि त म, happy birthday sir.
thank you sir.
थप्ने यहाँकाले थप।
छ
माइक छैन। एकदमै रमाइलो लागिरह, एकदम खुसी लागिरहेछ। हामीले चाहिँ अब के भन्नु, म त बोल्नै सकिनँ खुसीले।
है, साँच्ची हो ल, साँच्चीकै।
एकदम खुसी लाग्यो।
यस यस, आऊ आऊ सर जाऊँ न, आउनु न। बर्थडे बोय भाउ खाने होइन है, जाऊँ जाऊँ।
भाउ खाने होइन, भात खाने हो।
ए हामी नि खाने भाइ छ
ए केक त यहीँ रहेछ त,
के, अलिकति लिएर जाऊँ न, अलिकति।
होइन उहाँहरू
खै हामीले खाएकै छैन।
भर्खर केक भेट्दैछु म चाहिँ। हजुर।
सेवा नै धर्म हो। आज यस मानव सेवा आश्रममा आएर यसरी उहाँहरूलाई खाना खुवाउन पाउँदा आफूले आफूलाई एकदमै भाग्यमानी ठानेको छु। आउने दिनहरूमा यस्ता सहयोगहरू गरिरहन पाऊँ।
धन्यवाद।
धन्यवाद।
सक्यो?
हजुर सक्यो।
कपाल हेरेर छ्या, झन् बिग्रियो, झन् बिग्रियो, झन् बिग्रियो। बर्थडे सक्यो?
मेरो बर्थडे त सके छैन, भर्खर सुरु भएको।
ए सुरु भयो। अब कता जानुहुन्छ त?
अब पार्टी त बन्ती है।
मेरो पूर्व पश्चिम उत्तर दक्षिण जानै पर्ने छ धेरै ठाउँमा।
अब जाने होइन, हामी निस्किने होइन? सक्यो है यहाँको काम।
त
कस्तो लौ न, कस्तो घुमाएको।
अब तपाईँलाई सोध्ने अरे नि त।
ल मेरो पठाउ आइपुग्नु लाग्यो। ए अब ल म अब जानुपर्ने छ।
आइपुग्यो अरे तपाईँको स्कुटी देखाएर।
तपाईँको पठाउ हो म?
होइन
केटीबाट पो बोलाउनु रहेछ तपाईँ त।
के हो?
पक्रू निसाला भनिदिन्छु।
अँ, ए निसालो भनिदिन्छु रे। ओके, अब हामी जाने हो।
मलाई
के चाहियो तपाईँलाई?
म बर्थडे
बर्थडे गिफ्ट भन्नु न।
ल बाई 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 रेश्मा।
हस् बाई।
अर्को माइक्रोमेसन छ है।
आजको हाम्रो प्रोग्राम चाहिँ सकिसकेको छ। अब हामी जाँदैछौँ मैती देवी, मनोज सरलाई चाहिँ उहाँको वासस्थानसम्म छोडिदिनको लागि चाहिँ बर्थडे बोयलाई के गाडीमा चढाउनु भनेर पुऱ्याउन जाँदैछु। हजुरलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना, उन्नति प्रगतिको कामना भन्न चाहन्छु। आज चाहिँ मानव सेवा आश्रममा गएर आउँदाको मेरो खुसी चाहिँ म बयानै गर्न सक्दिनँ। थाहा छैन अर्कै महसुस भएको छ। यस्तो सेवाहरू गरिरहन पाऊँ, मेरो पहिलो अनुभव थियो। अब आउने दिनहरूमा पनि यस्तो सेवाहरू गरिरहन पाऊँ। मेरो भिडियो अन्तिम समय हेरेर साथ दिनुभएको छ, के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु। हजुरहरूले धेरै माया गर्नुभएको छ, हामीलाई अझै धेरै माया गरिदिनु होला। Thank you so much, bye bye.